Hello everyone, welcome back to my another video. आज तपाईहरुलाई म स्पेसली युट्युब च्यानल कसरी क्रिएट गर्ने त्यो पनि प्रोफेसनल तरिकाले भन्ने विषयमा यो भिडियो बनाउँदैछु। तपाईहरुलाई ढिला नगरी आज प्रोफेसनल तरिकाले युट्युब च्यानल क्रिएट गरेर युट्युब भिडियो कसरी अपलोड गर्ने भन्ने विषयमा A to Z तपाईहरुलाई म सिकाउँदैछु यस च्यानलभित्र रहेर। यो भिडियो यद्यपि अलिकति लामो हुन्छ, तर पनि यसमा तपाईहरुले धेरै कुरा सिक्नुहुनेछ। तपाईँले युट्युबमा काम गर्ने योजना बनाउनु भएको छ, युट्युबलाई एज अ पार्ट टाइम राख्नुभएको छ, अर्थात् युट्युबमा तपाईँले थोरै काम गर्ने अर्थात् युट्युबमै बसेर काम गर्ने हो भने यो भिडियो पक्कै पनि तपाईँको लागि लाभदायक हुनेछ। कि मैले धेरैको भिडियोहरू हेरेँ, कतिपय हाम्रो नयाँ न्युली साथीहरूको युट्युब हेर्दाखेरि तपाईँहरूको डिस्क्रिप्सन पनि छैन, तपाईँहरूले त्यसमा एबाउट सेक्सन कसरी हाल्ने त्यो पनि छैन। यो हिसाबले गर्दाखेरि युट्युब क्रिएट गरेर मात्रै हुँदैन, युट्युबको सेटिङ, युट्युब च्यानलभित्र हुने सम्पूर्ण सेटिङहरू हामीले मिलाउन जान्नुपर्छ। त्यो हिसाबले गर्दा त्यो सम्पूर्ण सेटिङहरू आज यस भिडियोमा म रहेर कुरा गर्नेछु। त्यो हिसाबले गर्दाखेरि युट्युब च्यानल क्रिएट गर्दै तपाईँहरूलाई म सम्पूर्ण कुराहरू यहाँ रहेर सिकाउनेछु है त साथीहरू। तपाईँ को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, त्यो कमेन्ट अनुसार तपाईँहरूले फलो गर्नुहोला, एक आपसलाई सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला। यसरी आफूले एक आपसमा बसेर युट्युब च्यानल ग्रो गरौँ है त साथीहरू। टिमवर्क भन्छ, त्यो टिमवर्क हामीले एक आपसमा रहनुपर्छ। साथीहरू ढिला नगरी म स्क्रिन सेयर गर्न चाहन्छु। सर्वप्रथम त तपाईँहरूलाई म के भन्न चाहन्छु भने जिमेल अकाउन्ट त क्रिएट गर्न आउँछ होला, जिमेल अकाउन्टको विषयमा म गइनँ र युट्युब एप्लिकेसन ओपन गर्छु। मैले अलरेडी जिमेल अकाउन्ट बनाइसकेको छु र यहाँनिर तपाईँले यो तल लोगो भन्ने छ, एउटा लोगोमा क्लिक गर्नुहोला। यसमा गइसके पछाडि तपाईँले पेन्सिल आइकनमा जानुहोला र एउटा यहाँ ब्यानर छ र अर्को यहाँ फोटो छ। अब ब्यानरमा तपाईँले क्यानभा एप्लिकेसनबाट आफ्नो ब्यानर बनाउनु होला। त्यहाँ गएर तपाईँले ब्यानर बनाएर ब्यानर राख्नु सक्नुहुन्छ भने यो अगाडिको फोटो तपाईँले यसमै क्लिक गरेर आफ्नो फोटो राख्नु होला, राम्रो खालको डिजाइन गरेर। फर इक्जाम्पल लागि यसमा क्लिक गर्नुहोला, त्यो टेक फोटो भन्नेमा जानुहोला र यसरी तपाईँले आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ। क्लिक गर्ने र तपाईँले राख्न सक्नुहुन्छ, तर मैले अलरेडी राखिसकेको छु, यसलाई मैले राखिनँ। र पेन्सिल आइकनमा क्लिक गर्नुहोला। पेन्सिल आइकनमा क्लिक गरेपछि तपाईँले यसमा नाम चेन्ज गर्नुहोला। मैले नाम चेन्ज गरिसकेको छु र यो 14 डेजपछि तपाईँले अर्को नाम राख्न सक्नुहुनेछ, तुरुन्तै नाम चेन्ज गर्न सक्नुहुन्न। साथीहरू यति भइसकेपछि अब हामी मेन मुद्दामा जानेछौँ। तपाईँहरूसँग क्रोम ब्राउजर अर्थात् सफारी के छ त्यहाँ जानुहोला। जस्तो मैले सफारी भन्नेमा गएँ र सफारीमा क्लिक गरेँ। यहाँ डेस्कटप साइडमा हामीले काम गर्नुपर्ने हुन्छ। अब त्यो उता युट्युब एप्लिकेसनबाट जुन गर्ने काम गरेर तपाईँहरूले भिडियो अपलोड गरेको देखेँ, त्यसरी तपाईँको सेटिङ पुरा हुँदैन। यो हिसाबले गर्दाखेरि अब हामीले मेन कुरा चाहिँ यहाँबाट गर्नुपर्ने हुन्छ। यहाँ गएर सर्च गर्नुहोला युट्युब ड्यासबोर्ड भनेर। मैले युट्युब ड्यासबोर्ड भन्ने क्लिक गरिसकेँ र यहाँनिर म अकाउन्ट स्विच गर्छु। मसँग यहाँ अर्को अकाउन्ट छ, यहाँनिर म फोटोमा जान्छु र मसँग दुईवटा अकाउन्ट छ। यो हिसाबले गर्दाखेरि हामीले बनाएको अकाउन्ट यो एउटा यहाँनिर सुदन राई भनेर अघि बनाएको थियो, यसलाई क्लिक गर्छु। अब सम्पूर्ण युट्युबको साथीहरू channel A to Z setting तपाईँहरूलाई म यहाँबाट सिकाउँछु। यो सेटिङ तपाईँहरूले मिलाउनु होला साथीहरू है त। सर्वप्रथम तपाईँहरू यहाँनिर सेटिङ भन्ने अप्सन देख्दै हुनुहुन्छ, सेटिङमा गएर क्लिक गर्नुहोला। यदि यो सेटिङमा गएर तपाईँले जुन मैले भनेको कुराहरू आफ्नो च्यानल क्रिएट गरिसक्नु भएको छैन गएर मिलाउनु होला, अर्थात् तपाईँले यसरी सेटिङ अर्थात् यसरी तपाईँले आफ्नो युट्युब च्यानल क्रिएट गर्नुहोला। यसमा तपाईँले युएस डलर भन्ने छ, यसमा तपाईँले यो यत्तिकै छोडिँदा फरक पर्दैन। अर्को हामी च्यानल भन्नेमा जाउँ। च्यानलमा गइसके पछाडि यहाँनिर मैले केही लेखेको रहेछु। च्यानलमा गइसकेपछि तपाईँले रेसिडेन्सी भन्ने यहाँनिर छ, यसमा नेपाल राख्नुहोला। किन भन्दाखेरि तपाईँ यो राख्नुको कारण के हो भन्दाखेरि तपाईँको अडियन्स कहाँबाट हुनुहुन्छ हेर्ने, तपाईँको भोइस के हो, तपाईँको ल्याङ्ग्वेज के हो, तपाईँको नागरिकता कहाँ हो, त्यो हिसाबले गर्दा तपाईँले यहाँ नेपाल राख्नुहोला। पछि मोनिटाइजेसनको लागि काम दिन्छ र तपाईँको भिडियो भनेको प्रायः नेपालीमै हुन्छ। त्यो हिसाबले गर्दाखेरि नेपालका मान्छेहरूले हेर्छन्, यो हिसाबले गर्दा नेपाल भनेर सेलेक्ट गर्नुहोला। यस पछाडि तलतिर किबोर्ड भन्ने छ, किबोर्डमा तपाईँले के सम्बन्धी बनाएको हो त्यो सम्बन्धीको किबोर्ड राख्नुहोला। जस्तो फर इक्जाम्पल गेमिङ हो अर्थात् तपाईँको भ्लगिङ च्यानल हो, भ्लगिङ च्यानल हो भने फर इक्जाम्पललाई म यहाँनिर गर्छु Nepali vlog, Nepal vlog, VILLAG village vlog, यस्तो खालको किबोर्डहरू तपाईँले 500वटा जस्तो राख्नुहुनेछ। यसरी गरेर तपाईँले यहाँ सेभ भन्ने अप्सन छ, यसरी यहाँनिर सेभ भन्ने अप्सन छ, 500सम्म यसरी तपाईँले राख्न सक्नुहुन्छ र सेभ गर्नुहोला।
यसै गरी अर्को एडभान्स सेटिङ भन्ने छ, एडभान्स सेटिङमा क्लिक गरौँ। यसमा तपाईँहरूको तीनवटा यहाँनिर इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले कहीँ कतै नहेर्नु होला। यदि तपाईँ केटाकेटीको लागि हो भने तल लास्टको अथवा माथिको अदर्सको लागि। तपाईँले नम्बर 2 को "No, set this channels as a not made for kid" भन्नेमा क्लिक गरेर यसलाई पनि सेभ गरिदिनु होला। यहाँनिर सेभ भन्ने अप्सन छ, सेभ गरिदिनु। मैले अलरेडी सेभ गरिसकेको छु। अर्को मेन भनेको फिचर इलिजिबिलिटी भन्ने छ। यसमा तपाईँको पहिलो पटकै क्रिएट गर्दाखेरि यो फिचर एलिजिबिलिटी यहाँ कम्प्लिट हुन्छ भने नम्बर 2 मा तपाईँले आफ्नो मोबाइल नम्बर राखेर भेरिफाई गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि यहाँ भेरिफाई नम्बर भने चाहिँ तपाईँले नम्बर राखेर भेरिफाई गरिदिनु होला। नम्बर 3 मा छ एडभान्स फिचर भन्ने। यसमा विशेष गरी तपाईँले 15 मिनटभन्दा माथिको भिडियो हाल्नको लागि यहाँनिर तपाईँले आफ्नो पर्सनल आइडी कार्ड अर्थात् तपाईँको भ्यालिड आइडी कार्ड अर्थात् तपाईँले आफ्नो फेस देखाएर यसमा तपाईँले आफ्नो यो इनेबल गर्नुहोला। यदि तपाईँले यो तिनवटै फिचर इनेबल गर्नु भएन भने तपाईँको पछि मोनिटाइजेसनमा प्रब्लम हुन्छ। यो हिसाबले गर्दाखेरि यो पनि तपाईँले आफ्नो फेस, यसमा चाहिँ तपाईँले आफ्नो फेस यहाँ आइडी यहाँ भनिराखेको छ भ्यालिड भेरिफिकेसन भनेको तपाईँले आइडी कार्ड हालेर, भिडियो भेरिफिकेसन भनेको छ साथीहरू। यसमा चाहिँ तपाईँले अनुहारको फेस को भिडियो बनाएर सँगसँगै त्यो लाइभ भिडियो हालेर यहाँनिर गर्न सक्नुहुन्छ। भ्यालिड आइडी अर्को भइगयो। च्यानल हिस्ट्री भनेको तपाईँको यसमा पुरानो भिडियो छ भने तपाईँ त्यो भिडियो हालेर पनि यसबाट भेरिफाई गर्न सक्नुहुनेछ साथीहरू। यदि गरिसकेपछि तपाईँ सेभ गरिदिनु होला है साथीहरू। यसरी यो पनि हामीले पुरा गर्नुपर्ने हुन्छ है साथीहरू। भइसकेपछि साथीहरू हामी अपलोड डिफल्टमा जाउँ। अपलोड डिफल्टमा गइसकेपछि यहाँनिर हामीले इन्फर्मेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर गएर तपाईँहरूले टाइटलहरू लेख्न सक्नुहुनेछ। तपाईँको विभिन्न यहाँनिर टाइटलहरू, जस्तो लाइभ स्ट्रिम गर्दाखेरि तपाईँले भिडियो अपलोड गर्दाखेरि तपाईँलाई त्यो धेरै त्यहाँनिर एडिट गर्नु नपरोस् भनेर यहाँबाट तपाईँले टाइटल लेख्नुपर्ने हुन्छ। चाहिँ हेलो नमस्ते नमस्ते भनेर यहाँ लेख्नु होला। अनि सम्पूर्ण कुरा के सम्बन्धी भिडियो तपाईँको पछि लाइभ गर्दाखेरि त्यहाँ देखिन्छ। डिस्क्रिप्सन लेख्नु होला। यहाँनिर तपाईँले "Hello, welcome to my YouTube video", यहाँ चाहिँ म त यस्तो यस्तो कस्तो खालको तपाईँ भ्लगिङ भिडियो यस्तो अपलोड गर्छु भनेर तपाईँले राख्नु होला। सम्पूर्ण यहाँनिर आएर सेभ गरिदिनु त्यसलाई। र तपाईँ भिजिबिलिटी भन्ने छ, भिजिबिलिटीमा तपाईँले अनलिस्ट गरिदिनु होला। किन भन्दाखेरि यो तपाईँले डाइरेक्ट अनलिस्ट पब्लिस गर्नु भने त्यो राम्रो हुँदैन, विभिन्न कुराहरू एडिट गर्नु बाँकी नै हुन्छ। त्यो हिसाबले गर्दाखेरि वाइटी स्टुडियोमा गएर यो काम गर्नुपर्ने हुन्छ। यो हिसाबले गर्दाखेरि यसलाई अनलिस्ट राख्नु होला साथीहरू। ट्याग, अब के सम्बन्धीको भिडियो हो त्यो ट्यागहरू यहाँनिर राख्नुपर्ने हुन्छ। यो ट्याग पनि मैले भनिगएँ। जस्तो फर इक्जाम्पलको लागि तपाईँले भ्लग बनाउँदै हुनुहुन्छ, के सम्बन्धी भन्दाखेरि तपाईँको भिलेज भ्लग अर्थात् तपाईँको ट्राभलिङ भ्लग अर्थात् तपाईँको फुड अर्थात् मोमोको vlog, momo, how to make momo, तपाईँले मोमो पकाउनु सिकाउँदै हुनुहुन्छ भने यहाँनिर how to make momo एउटा भयो यो। अर्को गर्दै यसलाई 500 सम्म लेखेर यसलाई सेभ गर्नु होला साथीहरू है त। यसरी तपाईँले सेभ गर्नु होला 500 सम्म राखेर। त्यसै गरी यहाँ एडभान्स सेटिङ भन्ने छ, यसमा मेन कुरो तपाईँले ध्यान दिनुपर्ने कुरो हुन्छ साथीहरूको। यो मैले एडभान्स फिचर पनि मिलाएको देखेको छैन। यो हिसाबले गर्दाखेरि युट्युब स्ट्यान्डर्ड भन्ने छ, युट्युब स्ट्यान्डर्डमा तपाईँले युट्युब स्ट्यान्डर्ड लाइसेन्समै राख्नु होला। कतिले यहाँनिर यो नम्बर 2 मा गएर यो क्रिएटिभिटी कमन भन्नेमा गएर लगाइदिनुहुन्छ। यसले गर्दाखेरि तपाईँको भिडियो कसैले पछि अपलोड गरेर हाल्यो भने त्यसमा कपिराइट आउँदैन, त्यो तपाईँले अर्निङ गर्न सक्नुहुन्न, त्यो कपिराइट फ्री हुन्छ उसको लागि। यो हिसाबले गर्दा यसमा राख्नु होला। यसै गरी ल्याङ्ग्वेज भनेको छ, यो भिडियो ल्याङ्ग्वेज के हो, तपाईँले भिडियो केमा बनाउँदै हुनुहुन्छ, नेपाली ल्याङ्ग्वेजमा बनाउँदैछ, इङ्ग्लिसमा केमा बनाउनुहुन्छ, यो ध्यान दिनु होला साथीहरू। यदि तपाईँले नेपालीमा बोल्नुहुन्छ, नेपालीमा बनाउनुहुन्छ, यसमा नेपाली लेख्नु होला। यदि तपाईँले इङ्ग्लिस, यसमा कतिको गल्ती के देखिन्छ भने भिडियो नेपालीमा बनाउनुहुन्छ तर यहाँनिर सेलेक्ट गरेको छ इङ्ग्लिस। यो हिसाबले गर्दा युट्युबको एल्गोरिदम यस्तो छ कि तपाईँको भिडियो चाहिँ ग्रो हुँदैन। यो हिसाबले गर्दा यसलाई नेपाली नै राख्नु होला है त साथीहरू। फेरि के हुन्छ भने काम कुरो एकातिर कुम्लो बुकी ठिमीतिर भन्ने जस्तो अर्थ हुन्छ, त्यो नगर्नु होला। अनि टाइटल, यो तपाईँले टाइटल केही नगर्नु होला, त्यो तपाईँ इङ्ग्लिस नेपाली जो दुइटैमा लेख्नुहुन्छ। क्याटेगोरी तपाईँ के सम्बन्धी, भ्लगिङ च्यानल हो के सम्बन्धी, तपाईँ गेमिङ च्यानल हो के सम्बन्धी, जस्तो भ्लगिङ च्यानल हो भने पिपुल एन्ड भ्लग यसरी तपाईँले क्लिक गरेर यसलाई सेलेक्ट गरिदिनु। यसमा तपाईँले केही गर्नु पर्दैन, त्यत्तिकै छोडिदिनु होला। र यसलाई पनि हामीले यसलाई पनि हामीले सेभ गरिदिनु होला। कमेन्ट, तल कमेन्ट भन्ने एउटा अप्सन छ, कमेन्ट अन गर्नु होला, किनभने तपाईँलाई कमेन्ट पनि त चाहियो। यो हिसाबले गर्दा यसलाई पनि यसरी सेभ गरिदिनु होला है त साथीहरू। अब हामी यहाँ माथि थ्री डट देख्छौँ, थ्री डट मुनि सम्पूर्ण हामीले सेटिङहरू मिलाउनु पर्ने हुन्छ। अब यसमा हामीले कस्टमाइज भन्नेमा जाउँ। कस्टमाइज भनेको के हो, कस्टमाइजबाट हामीले के के गर्न सकिन्छ भन्ने कुराहरू हो। अब यहाँनिर ब्यान्डिङ भन्ने छ, ब्यान्डिङमा गएर तपाईँले यहाँनिर आफ्नो प्रोफाइल पिक्चरहरू चेन्ज गर्नु सक्नुहुनेछ। यसै गरी तपाईँले युट्युब ब्यानर चेन्ज गर्नु सक्नुहुनेछ। अब बेसिक इन्फर्मेसनमा जाउँ, यहाँनिर गएर तपाईँले यो ह्यान्डल पनि चेन्ज गर्नु सक्नुहुनेछ। मैले यही सुइटेबल लाग्यो, यही राम्रो छ। र डिस्क्रिप्सन लेख्नुहोला, तपाईँले 1000 वर्डसम्म यहाँनिर डिस्क्रिप्सन लेख्नुहोला। तपाईँले तिनवटा सेक्सनमा, फर्स्टमा तपाईँको फर्स्ट पार्टमा तपाईँको इन्ट्रोडक्सन, सेकेन्ड पार्टमा तपाईँको बडी भन्छ, त्यसको के सम्बन्धी हो त्यसको बडी, र लास्टमा तपाईँले इमेल सिमेल लाएर कन्ट्याक्ट नम्बर छोडेर thank you for watching भनेर राखिदिनु होला। भने एड ल्याङ्ग्वेज त्यत्तिकै छोडिदिनु होला। यसै गरी हो यहाँनिर अब एबाउट सेक्सनमा देखिने भनेको यही हो। एबाउट सेक्सनमा देखिने के, जस्तो फर इक्जाम्पल लागि हेर्नु होला, जस्तो इक्जाम्पलको लागि मैले मेरै एउटा च्यानल ओपन गरेँ, हो एबाउट सेक्सन, यही हो एबाउट सेक्सन भनेको साथीहरू हेर्नु होला। यहाँनिर गएँ, एबाउट सेक्सन गएँ, यसरी तपाईँहरूले राख्नु होला डिस्क्रिप्सन भनेको यहीँ हेर्नु होला। र एबाउट सेक्सन तल देख्नुभयो नि, यहाँ मैले युट्युबको लिङ्क, फेसबुकको लिङ्क, ट्विटरको लिङ्क, टिकटकको लिङ्क यसरी राखिदिएको छु। हो यो एबाउट सेक्सन भनेको। यसमा तपाईँले कसरी राख्ने भन्ने कुराहरू यो मेन कुरो तपाईँले एड गर्नुपर्ने छ। एड लिङ्कमा जानुहोला र फेसबुक भनेर लेख्नुहोला। तपाईँले फेसबुक राख्नुहुन्छ, यहाँ फेसबुक, अब यतापट्टि फेसबुकको युआरएल कपी गरेर यहाँनिर पेस्ट गरिदिनु होला, अर्को फेरि एड गर्नुहोला। त्यसै गरी यहाँनिर तपाईँले सम्पूर्ण आफ्नो सोसियल साइटहरू एड गर्न सक्नुहुन्छ साथीहरू है त। यति गरेपछि तपाईँले यसलाई पनि सेभ गर्नुहोला। अहिले मैले राखिनँ, तपाईँले जस्ट मैले एउटा मेथड सिकाएको छु, तपाईँले त्यो मेथड अनुसार गर्नुहोला। यति भइसकेपछि यो कुरा तपाईँले बुझिहाल्नुभयो। र मोस्ट इम्पोर्टेन्ट कुरा तपाईँलाई पछि मोनिटाइजेसन भए तपाईँलाई मेल आउँछ, त्यो मेल चाहिँ यहाँनिर तपाईँले तपाईँको अफिसियल मेल यहाँ राख्नुहोला। यहाँनिर तपाईँले आफ्नो गरेर त्यो मेल सेभ गर्नुहोला है। अफिसियल के आउँछ अरे तपाईँहरूसँग मोनिटाइजेसन भएपछि मेल आउँछ, यसमा आउँछ, त्यो अफिसियल तपाईँको मेल यहाँ राख्नुहोला। ध्यान दिएर सुन्नुहोला है साथीहरू, त्यो गर्नु भएन भने तपाईँको फेरि च्यानल काम हुँदैन। यहाँनिर लेआउटमा चाहिँ तपाईँको एड सेक्सनमा जानुहोला र तपाईँले सट्ट भिडियो खोल्दाखेरि कस्तो देखिन्छ, जस्तो फर इक्जाम्पल यसको काम के हो भन्दाखेरि जस्तो यहाँ हेर्नुहोला, जस्तो मैले मेरो च्यानल ओपन गरेँ, ओपन गर्दाखेरि यहाँनिर हेर्नुहोला के देखियो। होममा गएपछि सर्ट भिडियो ओपन गरौँ। सर्ट भिडियो ओपन गर्दाखेरि लेटेस्ट, पपुलर, ओल्डेस्ट यसरी देख्न सक्नुहुन्छ। हो यसको काम भनेको त्यही हो। अनि प्लेलिस्टमा कति भिडियो हालेको छ, यसरी प्लेलिस्ट, यसरी यो मिलाउने तरिकाहरू यहाँबाट छ। अरू भिडियो, अब यसरी भिडियोहरू तपाईँले यहाँनिर मिलाउनु तरिका यहाँ छ। यो हिसाबले गर्दाखेरि यहाँनिर हेर्नु होला, यो मिलाउनु पर्ने छ। एड सेक्सनमा जानु होला, पपुलर भिडियो हाल्नु होला, फेरि एड सेक्सन जानु होला, तपाईँको लाइभ भिडियो राख्नु होला, एड सेक्सन जानु होला। त्यसै गरी तपाईँ के राख्नुहुन्छ, एड सेक्सन जानु होला, सर्ट, यो सम्पूर्ण कुराहरूलाई एड गरेर तपाईँले पब्लिस गरिदिनु होला है साथीहरू। यसो गर्नु भने तपाईँको च्यानल खोल्दाखेरि पहिला तपाईँको लाइभ देखिन्छ, त्यहाँबाट तपाईँको सर्ट भिडियो, त्यहाँबाट लङ भिडियो, यस्तो खालको तपाईँको भिडियोहरू देखिने काम चाहिँ यो एड सेक्सनबाट हुन्छ। यो हिसाबले गर्दा एड सेक्सन मिलाउनु होला। यति भइसकेपछि हाम्रो यो लेआउटको कामहरू यहाँ मिलिसक्यो। अब तपाईँहरूलाई लास्ट सेटिङ म देखाउँछु। तपाईँहरूले म्युजिक ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ। म्युजिक ब्याकग्राउन्डमा कति कपिराइट क्लेम, कपिराइट स्ट्राइक आएको हुन्छ, त्यो हिसाबले गर्दा तपाईँले फ्री कपिराइट म्युजिक चाहिँ तपाईँले युट्युबबाट हाल्नुहोला। जस्तो यहाँनिर जानुहोला र अडियो लाइब्रेरी भन्नेमा क्लिक गर्नुहोला। यो सम्पूर्ण अडियोहरू छ, तपाईँले यसबाट फ्री म्युजिकहरू हाल्न सक्नुहुन्छ डाउनलोड गरेर है त साथीहरू। यहाँ डाउनलोड भन्ने अप्सन छ, यहाँ डाउनलोड गर्नुहोला र तपाईँले आफ्नो म्युजिक ब्याकग्राउन्ड तपाईँलाई मनपर्ने यहाँबाट राख्न सक्नुहुनेछ। यसबाट त यसको म्युजिकले तपाईँलाई असर पर्दैन है। यसरी तपाईँले सम्पूर्ण सेटिङहरू प्रोफेसनल तरिकाले बनाउन सक्नुहुनेछ। तपाईँहरूलाई आजको भिडियोमा रहेर मैले भिडियोमा सम्पूर्ण सेटिङहरू मिलाएर राख्ने तरिका सिकाएको छु। यो अलिकति लामै भिडियो भयो, यो हिसाबले गर्दाखेरि ध्यान दिएर यो भिडियो हेर्नुहोला र प्रोफेसनल तरिकाले भिडियो बनाउनु होला। यसरी भिडियो बनाएर तपाईँले आफ्नो युट्युब च्यानललाई प्रोफेसनल तरिकाले काम गर्न सक्नुहुनेछ।